नमस्कार, यो हो समाचारमा स्वागत छ। यो हो समाचार सुरु गरौं पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको स्वास्थ्य अवस्था सम्बन्धी खबरबाट। पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीलाई बचाउन सकिने सम्भावना अत्यन्तै न्यून रहेको चिकित्सकहरूले बताएका छन्। फोक्सो र मुटुको समस्या भई ह्याम्स अस्पतालमा उपचाररत अधिकारीलाई चिकित्सा विज्ञान अनुसार सम्भव भए जति सम्पूर्ण उपचार विधि अपनाए पनि स्वास्थ्य अवस्था खस्किँदो रहेको ह्याम्स अस्पतालका क्रिटिकल केयर सर्भिसेस संयोजक डाक्टर हेमराज पनेरूले जानकारी दिनुभयो।
भरतमोहन अधिकारीज्यू चाहिँ विगत 3 हप्ता, लगभग 3 हप्तादेखि यस अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको अहिलेको स्वास्थ्य अवस्था निकै गम्भीर रहेको छ। उहाँ फोक्सो र मुटुको समस्या भई यस अस्पतालमा भर्ना हुनुभएको थियो। चिकित्सा विज्ञान अनुसार सम्भव सम्पूर्ण उपचार विधि अपनाउँदा समेत उहाँको स्वास्थ्य अवस्था विगत केही दिनदेखि खस्किँदो स्थितिमा रहेको छ। आजको अवस्था अनुसार उहाँको सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरूले काम गर्न छोड्दै गएको देखिन्छ र उहाँलाई कृत्रिम श्वास प्रश्वासको लागि भेन्टिलेटरमा राखिएको छ। रक्तचाप बढाउने औषधिहरूको प्रयोग गर्नु परेको छ। विगत 24 घन्टादेखि पिसाब भएको छैन र समग्रमा हाम्रो सम्पूर्ण प्रयासका बावजुद उहाँलाई बचाउन सक्ने सम्भावना न्यून देखिन्छ र अहिलेको यस दुःखद घडीमा हामी उहाँलाई सजिलो बनाउने उपचारहरू गरिरहेका छौँ।
डाक्टरहरूका अनुसार 24 घण्टादेखि उहाँले पिसाब समेत गर्नुभएको छैन। विगत 3 हप्तादेखि उपचाररत अधिकारीलाई कृत्रिम श्वास प्रश्वास दिइरहेको र रक्तचाप बढाउने औषधिको प्रयोग गर्नु परेको ह्याम्स अस्पतालका क्रिटिकल केयर सर्भिसेस संयोजक डाक्टर हेमराज पनेरूले जानकारी दिनुभयो। नेत्रविक्रम चन्द विप्लवका 17 जना कार्यकर्तालाई सिन्धुपाल्चोक प्रहरीले पक्राउ गरेको छ। चौतारा साँगाचोक गढी नगरपालिका कार्कीटारमा संगठनको गतिविधिका लागि छलफल भइरहेका बेला शुक्रबार राति प्रहरी पुगेको थियो। पक्राउ पर्नेमा विप्लवका जिल्ला सदस्यहरू रञ्जित ठकुरी, धनबहादुर श्रेष्ठ लगायतका छन्। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले विप्लवका कार्यकर्तालाई पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख मुकुन्द मरासनीले जानकारी दिनुभयो। 10 फागुनमा राजधानीमा एनसेल कार्यालय अगाडि भएको विस्फोटको जिम्मा विप्लव समूहले लिएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीय निजामती ऐनको विरोध नगर्न आग्रह गर्नुभएको छ। संघीय निजामती ऐनको विरोध गर्दै सरकारी चिकित्सकले नै अस्पतालको सेवा बहिष्कार गरिरहेका बेला मन्त्री पण्डितले त्यसो नगर्न सचेत गराउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संघीय संसदबाट सर्वसम्मतिले पारित गरिएको ऐनलाई विरोध गर्न कसैले पनि नमिल्ने दावी गर्नुभयो। हालसम्म 48,000 कर्मचारीलाई तीनवटै तहमा समायोजन गरिएको उल्लेख गर्दै मन्त्री पण्डितले अब कर्मचारी समायोजनको कामले छिट्टै पूर्णता पाउने दावी गर्नुभयो।
यदि समायोजन अध्यादेश लिएर काम सुरु नगरेको भए यो वर्ष पनि समायोजनको थाल्ने पनि हुने थिएन। अहिले बिहान आजको दिन पनि बिहान 8 बजेदेखि राति 8 बजेसम्म 9 बजेसम्म चाहिँ एक किसिमले तालचा लाएर चाहिँ काम गराइरहेको छु र हरेक दिन 8 बजे म कहाँ रिपोर्ट पुग्छ। हिजोसम्म 48,000 को समायोजन टुङ्ग्याइसकेको छु। कोसिस त मैले चाहिँ फागुन 3 गते नै अन्तिम सकिन्छ कि भनेर, तर लागेको बिग्रेको बानी पनि छ नि हाम्रो ब्युरोक्रेसीभित्र के के छ त यहाँहरूलाई सबैलाई थाहा छ।
सरकारले प्रदेश र स्थानीय सरकारलाई कमजोर बनाउन नचाहेको मन्त्री पण्डितले बताउनुभयो। उहाँले संघीय सरकारले आफ्नो कानुन बनाएपछि प्रदेश र स्थानीय तहलाई पनि कानुन र वित्तीय हस्तान्तरण लगायत सबै काम सम्पन्न गर्ने बताउनुभयो।
कानुन पहिला सङ्घको बन्नुपर्छ, त्यसपछि प्रदेश अनि स्थानीय। तर हामी कहाँदेखि सुरुवात गर्यौँ? निर्वाचन पहिला स्थानीयदेखि सुरु गर्यौँ, कानुन बनाइदिनु पर्ने सङ्घले, सङ्घको निर्वाचन पछि भयो, अनि त्यसले गर्दाखेरि स्थानीय तहका जति पनि 753 देखि लगायत हुनुहुन्छ, हाम्रो त 2 वर्ष जान थाल्यो, मूल्याङ्कन जिरो हुन थालिसक्यो, अनि सङ्घले चाहिँ हामीलाई सहयोग छिटो नगर्ने हो भने हामी परिणाम कसरी हुन्छ, असफल जनप्रतिनिधिको रूपमा जान्छौँ कि भन्ने पीडा त्यहाँ पनि छ।
उहाँले पहिले स्थानीय तहको निर्वाचन भएकाले त्यसका लागि आवश्यक जनशक्ति लगायतको व्यवस्थापन गर्न ढिलाइ हुन गएको बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा इमान्दार नेताहरू नभएको दावी गर्नुभएको छ। ठेकेदार र पैसा लिएर सांसद बनाउने काम भइरहेकाले मुलुकमा इमान्दार राजनीति गर्नेको अभाव हुँदै गएको उहाँले बताउनुभयो। शनिबार दिल्ली बजार बहुमुखी क्याम्पसको 39औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति यादवले मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, बीपी कोइराला जस्ता नेताहरू कोही भए आफूलाई देखाइदिन चुनौती दिनुभयो। पूर्व राष्ट्रपति यादवले राजनीति ठिक नभएकाले शैक्षिक क्षेत्रको पनि विकास हुन नसकेको दावी गर्नुभयो।
अहिले तपाईँको देशमा को मान्छे छ तपाईँको के भन्छ राजनीतिक फिल्डमा जसको नाम सुन्दै तपाईँले चाहिँ कि शिर निहुराउनुहुन्छ भन्नुहोस् त। मैले धृष्टता गरिरहेको छु कि पूर्व राष्ट्रपति छु, यस्तो पब्लिकली मैले बोल्नु हुँदैन र मलाई लाग्छ पत्रकार तत्रकार भागिसकेका होला, तपाईँको यो खालि फोटो हो। Tell me one man that you have, मैले भने मनमोहनजीको नाम भने भने या पुष्पलालजीको नाम भने भने या कृष्णप्रसादको नाम भने भने या बीपी या गणेशमानजीको नाम भने भने तपाईँको शिर आफै निहुरिन्छ।
पूर्व राष्ट्रपति यादवले मुलुकको भूगोल सुहाउँदो शिक्षाको आवश्यकतामा पनि जोड दिनुभयो। उहाँले विज्ञहरूको सुझाव लिएर मुलुकको शिक्षा क्षेत्रको उचित विकासमा सरकारले कदम चाल्नुपर्ने बताउनुभयो। अब स्पोर्ट्स न्युज। त्रिभुवन आर्मीलाई सडन डेथमा पराजित गर्दै थ्री स्टार कपले आहारा गोल्ड कपको उपाधि जितेको छ। शनिबार भएको उपाधि भिडन्तले थ्री स्टारले आर्मीलाई सडन डेथमा 5-4ले हराएको हो। टाई ब्रेकरमा 4-4 गोल भएपछि सडन डेथबाट खेलको निर्णय लिएको थियो, जसमा आर्मीका विकास खवासले प्रहार गरेका थिए। थ्री स्टारका एलन नेउपानेले रोके भने थ्री स्टारका मिक्सन तामाङले गोल गर्दै टिमलाई उपाधि दिलाए। पोखरा रङ्गशालामा भएको खेलमा आर्मीले दुई पटक अग्रता लिएर पनि जोगाउन सकेको थिएन। उसले 5औं मिनटमा नै टेकबहादुर बुढाथोकीको गोलबाट अग्रता लिएको थियो, तर पहिलो हाफको इन्जुरी टाइममा रजिन धिमालले बराबरी गोल गरे। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकियो। थपिएको 30 मिनटको सुरुमा नै सुनिल बलले रातो कार्ड पाएपछि थ्री स्टार 10 खेलाडीमा सीमित भयो। त्यसको फाइदा उठाउँदै खेलमा आर्मीले अग्रता लियो। 105औं मिनटमा विमल पाण्डेले गोल गरे, तर 112औं मिनटमा पिटर सेगुनले थ्री स्टारका लागि बराबरी गोल फर्काएका थिए। यो हो समाचार, अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.